प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार बिनय संग।
कार्यक्रम तपाईको विचार बिनय संग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार बिनय संगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरू, हरेक हप्ता यसै समयमा हामी कार्यक्रम प्रसारण गर्ने गर्छौँ। कार्यक्रममा हामीले अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज यहाँहरूले हामीलाई eneplis.com, हाम्रो usa.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो, त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएमबाट पनि हामीलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै गरी कार्यक्रम तपाईँको विचार बिनय संगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ भने sinonews.com मा पनि यो कार्यक्रम प्रसारण हुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, हरेक हप्ता जस्तै आज पनि मैले अतिथिलाई निम्ता गरिसकेको छु। अब अतिथिहरू आइसक्नु भएको छ। अलिकति फरक विषयवस्तुमा म आज उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नका लागि अमेरिका निवासी दुईजना व्यक्तित्वहरू मसँग जोडिनु भएको छ। नेपालमा रहँदाखेरि नेपाली चलचित्र क्षेत्रमा धेरै समय काम गरिसक्नुभएका एकजना कुशल नेपाली चलचित्र निर्देशक हुनुहुन्छ गोपाल चन्द्र लामिछाने, आज मसँग बाल्टिमोरबाट जोडिनु भएको छ भने त्यस्तै गरी एकजना नेपाली पण्डितजी पनि हुनुहुन्छ, गुरुजी हुनुहुन्छ राम प्रसाद घिमिरेजी, उहाँ पनि मसँग आज जोडिनु भएको छ। भर्खरै भएको एउटा जल्दो बल्दो विषयवस्तुमा हामी कुराकानी गर्न लागिरहेका छौँ। म कार्यक्रममा हाम्रा अतिथिहरूलाई स्वागत गर्न चाहन्छु, गोपाल चन्द्र लामिछानेजी र राम प्रसाद घिमिरेजी, यहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म चलचित्र निर्देशक गोपाल चन्द्र लामिछानेको तर्फबाट चाहिँ धेरै धेरै नमस्कार र आउँदै गरेको नववर्षको पनि शुभकामना चाहिँ टक्राउन चाहन्छु।
एकदमै धन्यवाद। यहाँ दुवैजना स्वागत गरिसकेको छु। अब म कार्यक्रम कुराकानीतिर प्रवेश गर्न चाहन्छु। त्यस दुवैजना आराम हुनुहुन्छ नि?
हजुर, अहिलेसम्म आरामै छौँ। म छु, अब गुरुजी नै सायद हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, हामी आरामै छौँ।
हजुर, एकदम ठिक छ। अब कुराकानीतिर प्रवेश गर्न चाहे गोपालजी, नेपालमा रहँदा नेपाली चलचित्रहरूमा, धेरै नेपाली चलचित्रहरूमा काम गर्नुभयो, निर्देशकीय भूमिका निर्वाह गर्नुभयो र आफ्नै निर्देशकमा पनि धेरै चलचित्रहरू यहाँले बनाउनु भयो। अहिले पछिल्लो समय अमेरिका हुनुहुन्छ, अमेरिकाको बसाइ कस्तो भइरहेछ?
अमेरिकाको चाहिँ अब ठिकै छ। अब यहाँको चाहिँ स्ट्रगल पोइन्टहरू छ होइन। अब जस चाहिँ नेपाल चाहिँ मिस गरिराखेको, आफ्नो क्षेत्र मिस गरिराखेको चाहिँ त्यो चाहिँ फिल चाहिँ भइराखेको छ। अरू साथीभाइ यताउता भनेको त अब यो बाल्टिमोरमा चाहिँ त लगभग चाहिँ अब चाहिँ मैले चाहिँ कुसमै बसे जस्तो चाहिँ फिल चाहिँ मलाई किन हुन्छ त भन्दाखेरि चाहिँ यहाँ धेरै हामी कुस्मेली पर्वतीयहरू छौँ, त्यसले गर्दा त्यो चिज चाहिँ मिस गरेको छैन। तर आफ्नो क्षेत्रको जुन चाहिँ एउटा कार्य हो त्यसलाई चाहिँ धेरै नै मिस गरिराखेको छु अहिले मैले।
एकदमै एकदमै राम्रो कुरा। प्रवासमा बस्दाखेरि हामी सबै नेपाल मिस हुने गर्छ, हामी सबैको भोगाइ हो। रामप्रसादजी, अब तपाईँको अमेरिका बसाइ कस्तो भइरहेको छ?
नमस्कार विनयजी, यो चाहिँ अवसर दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई विभिन्न माध्यमबाट हेर्दै र सुन्दै गर्नुभएका आदरणीय समस्त दर्शक र श्रोताहरूलाई पनि हार्दिक नमन गर्दछु। कार्यक्रमको पूर्वार्धमै म एउटा सानो भगवान र दर्शक हजुरहरूलाई समर्पण गरेर एउटा श्लोक चाहिँ वाचन गर्न चाहन्छु।
हजुर।
नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः, नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः, विश्वरूप स्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकम्। हजुरहरू सबैलाई नमस्कार। अमेरिकाको बसाइ बाहिरको बसाइ हो, तर पनि बाहिरलाई हामीले अहिले भित्र बनाइसकेका छौँ। ठुलो समुदायका बिचमा आफ्ना संस्कार, संस्कृति, भाषा, वेशभूषा अनि आपनत्व, साथीभाइहरूलाई जमघट बनाएर त्यसैमा घुलिरहेका छौँ। कहिलेकाहीँ त अघि पनि हाम्रो गोपाल चन्द्र दाईले भन्नुभयो, मलाई गाउँमै पुगे जस्तो लाग्छ भन्नुहुन्छ। हामीलाई अहिले झन्डै झन्डै हामीले गाउँ यहीँ ल्याएका छौँ जस्तो लाग्छ।
एकदमै हजुर, अझ विशेष गरी तपाईँको मेरील्यान्ड बाल्टिमोर एरियामा त्यो एकदमै नेपाललाई झल्किन्छ, त्यहाँ पुग्दाखेरि जो कहिले पनि त्यो महसुस पक्कै पनि हुन्छ। अब आजको विषयवस्तुतिरलाई उठान गर्न खोजेँ मैले। गोपालजी, तपाईँ धेरै नेपाली चलचित्रहरूमा काम गर्नुभयो, चलचित्रमा हिरो हिरोइनीको अथवा पात्रहरूको विवाह धेरै गराउनु भएको छ, विवाहको निर्देशन गर्नुभएको छ धेरैचोटि। तर अहिले एउटा चर्चा पनि भर्खरै सुरु भएको छ, तपाईँ आफैले 25 वर्ष पुगेको उपलक्ष्यमा तपाईँले आफ्नो पुनर्विवाह भनेर यहाँले अमेरिकाको बाल्टिमोरमा एउटा वैवाहिक विधिपूर्वक पुनर्विवाह यहाँले गर्नुभएको छ। सर्वप्रथम ढिलै भए पनि यहाँलाई त्यो पुनर्विवाहको शुभकामना नि व्यक्त गर्न चाहन्छु र यस्ता धेरै वर्षहरू विवाह हेर्न पाइयोस्, यहाँलाई शुभकामना दिएँ। तर यो विवाह चाहिँ कसरी गर्न पुग्नु? मान्छेले 25औँ वर्षको एनिभर्सरी मनाउँछन्, विवाह उत्सव मनाउँछन्, तर तपाईँले पुनर्विवाह नै गर्नुभयो गोपालजी, कसरी यो कुरा आयो, कसरी भयो, यो कुरा एकचोटि प्रकाश पारिदिनुहोस्।
धन्यवाद विनयजी। यो 25 एनिभर्सरी 25औँ वर्ष वैवाहिक वर्षगाँठको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ केही फ्यामिली र साथीभाइहरूलाई चाहिँ ल्याएर चाहिँ एउटा गेट टुगेदर गरेर चाहिँ कार्यक्रम गर्ने चाहिँ भन्ने चाहिँ सोचमा थियौँ। तर मेरो छोरा र छोरीहरूले चाहिँ के भन्यो भने यो 25 वर्षको उसमा चाहिँ रिम्यारिज, रिन्युइङ भो गर्नुपर्छ, यो चाहिँ अवसर पनि हो, 25 वर्षमा आउँछ, 50 वर्षमा आउँछ, 75 वर्षमा आउँछ, 100 वर्षमा आउँछ, यो हामीले चाहिँ तपाईँहरूको चाहिँ रिम्यारिज गरिदिन्छौँ भने उनीहरूले, छोराछोरीहरूले। तर चाहिँ हामी चाहिँ यसमा चाहिँ पहिला उनीहरूले भन्दाखेरि चाहिँ यसमा चाहिँ एग्री चाहिँ भइएन। किन भइएन त भन्दाखेरि चाहिँ जस्तै अब उत्सव त मनाउने नि हो, सिल्भर जुब्ली, तर चाहिँ पुनर्विवाह भनेको चाहिँ अब हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो चाहिँ जुन कल्चर छ त्यसले दिन्छ कि दिँदैन भन्ने चाहिँ एकदम कन्फ्युज भयौँ हामी। र चाहिँ बच्चाहरूको त्यो कुरालाई पहिला स्वीकारेनौँ। अनि उनीहरूले के भने त भन्दाखेरि अमेरिकामा पनि तपाईँको चाहिँ रिन्युइङ बोज भन्ने हुन्छ, जस्तै शपथ खाने भन्छ नि, जसरी यहाँ विवाह गर्दाखेरि चाहिँ शपथ खान्छन्, त्यस्तै चाहिँ त यहाँ हाम्रो चाहिँ धर्ममा चाहिँ हुन्छ कि हुन्न भनेर चाहिँ यो चाहिँ बढी चाहिँ अब यो चाहिँ क्रिटिकल विषय पनि भयो, यो अलिकति चाहिँ विवादास्पद विषय पनि हुनसक्छ, धर्मको विरुद्धमा पनि जानुहुन्न भनेर चाहिँ अनि त्यसपछि उनीहरूको कुरा स्वीकारेनौँ। नस्वीकारिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब यहाँ भए पनि हाम्रो धर्म संस्कारमा छ कि छैन भनेर चाहिँ अब त्यसो भए तिमीहरूको त्यो इच्छा छ भने यदि हाम्रो धर्म संस्कारमा हाम्रो चाहिँ हिन्दू धर्मले दिन्छ भने हामी एग्री गर्छौँ, तर यसको विषयमा चाहिँ विद्वानहरूसँग जसले चाहिँ धर्म संस्कृति सम्बन्धी चाहिँ ज्ञाताहरू हुनुहुन्छ उहाँसँग चाहिँ सल्लाह गरेर मात्रै यसको चाहिँ डिसिसन गरौँला भनिसकेपछि पण्डित रामप्रसाद गुरुजीसँग गइयो र चाहिँ अनि त्यसपछि यस्तो यस्तो छ, छोराछोरीहरूको चाहिँ चाहना, पुनर्विवाहको चाहिँ चाहना छ, हाम्रो धर्म हाम्रो संस्कारले चाहिँ दिन्छ कि दिँदैन भनेर चाहिँ अनि त्यसपछि उहाँसँग चाहिँ हामीले कन्सल्ट गऱ्यौँ। कन्सल्ट गरिसकेपछि उहाँले चाहिँ लामो चाहिँ अध्ययन अनुसन्धानपछि चाहिँ मिल्छ भनिसकेपछि अनि त्यसपछि चाहिँ हामी चाहिँ राजी भएको, छोराछोरीहरूको चाहिँ जुन चाहना छ त्यसको लागि चाहिँ राजी भएको।
अब हजुर राजी हुनुभयो, विवाह पनि सम्पन्न गर्नुभयो होइन। अब त्यो विवाह 25औँ वर्षमा आएर फेरि पुनर्विवाह गर्दाको महसुस चाहिँ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ अब बडा अनौठो हुँदो रहेछ। किन त भन्दाखेरि चाहिँ अब पहिला चाहिँ हामीले चाहिँ खासमा चाहिँ लभ म्यारिज गरेको होइन, त्यसपछि चाहिँ गएर मन्दिरमा गएर सिन्दुर हाल्ने आदि इत्यादि चाहिँ त्यही त हो नि लभ म्यारिजमा, गन्धर्व विवाह भन्छ होला सायद होइन। त्यो बेलाको चाहिँ क्षण र अहिलेको क्षणमा चाहिँ कस्तो भन्दा अब छोराछोरी हुर्किसकेका छन्, ठुल्ठुला छ, छोरी पनि ठुली छ, छोरा पनि ठुलो छ होइन। अब बाबुआमा, हामी बाबुआमै चाहिँ दुलाहा र दुलै बनेर हिँड्दाखेरि चाहिँ त्यो एउटा मनभित्र चाहिँ तपाईँको चाहिँ छुट्टै किसिमको फिल चाहिँ होइन। र चाहिँ अनि त्यसपछि त्यति बेलाको उमेरमा पनि लग्यो, तर आफूलाई चाहिँ अब छोराछोरी हुर्किसकेको छोराछोरीको चाहिँ बाउ र आमै दुलाहा र दुलै बनेर हिँड्दाखेरि चाहिँ त्यो कता कता मनभित्र चाहिँ एकदमै लज्जा लाज हुन्छ नि, त्यो लाजले पनि चाहिँ उ गरेको। अनि त्यसपछि चाहिँ तपाईँको कता आत्तिए जस्तो त्यस्तो चाहिँ फिल चाहिँ मलाई भयो चाहिँ।
एकदमै अहिले नेपाली समाजमा, देशमा होस् या प्रवासमा होस्, विभिन्न बहानाहरूमा सानातिना कुराहरूमा वैमनस्यता बढ्दै गएर श्रीमान श्रीमतीको बेमेल हुँदै गएर तपाईँको सम्बन्ध विच्छेद भएका धेरै घटनाहरू हामीले घर घरमा समाज समाज सुनिरहेको अहिलेको अवस्थामा तपाईँले यसरी 25औं वर्षगाँठ त्यो पनि पुनर्विवाह नै गरेर फेरि सुरुवात गर्नुभएको छ। मलाई लाग्छ यो सम्बन्धलाई पनि पुनर्ताजगी हिजोको दिनबाट आज 25 वर्ष आउँदाको जस्तै अबको दिनबाट त 25 वर्ष पुनः पुर्याउनको निम्ति पक्कै पनि सहयोग पुग्नेछ भन्ने विश्वास पनि हामीले लिन सक्छौँ। अब यो कुरालाई अलिकति धार्मिक पक्षबाट हेर्दाखेरि कसरी पुष्टि हुन सक्ला? यसरी विवाह एउटा रमाइलोको लागि गरिएको हो कि अथवा धार्मिक अनुष्ठानबाट पनि यसलाई पूर्णता पाउन सकिन्छ? धार्मिक पक्ष के छ हाम्रो पण्डित रामप्रसादजी, यसलाई अलिकति हजुरले प्रश्न पारिदिनुहोस् न। तपाईँ आफैले विवाह गराउनु भएको छ, यो किन यो विवाह?
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब यो हाम्रो यो पुनर्विवाह गर्ने क्रम चाहिँ अहिले मात्रै होइन, धेरै पहिलेदेखि पुनर्विवाह गर्ने कुराहरू आइरहन्थे र भइरहेका हुन्थे। मात्रै कुरा के थियो भन्नुहुन्छ भने पुनर्विवाह कहिले गर्ने, कसरी गर्ने र पुनर्विवाह कसको गर्ने भन्ने विषय मुख्य विषय हुन्छ। जब मलाई हाम्रो गोपाल चन्द्र लामिछाने दाजीले यस्तो यस्तो अवस्था छ, कसो गर्ने होला भनेर भनिसकेपछि आजभन्दा झन्डै 5-6 महिना अगाडि नै उहाँले त्यो कुरा गरिसकेपछि मैले कुनै बखत हामीहरूले शास्त्र पढ्दा, कुनै नीतिहरू पढ्दा यी कुराहरू त सुन्ने र पुनर्विवाहका कुराहरू पढ्ने पनि गरेका थियौँ। त्यसपछि मलाई झन्डै झन्डै 3-4 महिना यसको बारेमा खोज अनुसन्धान गर्न मन पनि लागेर खोज्दै गएँ। मैले मेरो विश्वविद्यालयमा हुनु अध्यापन गराइरहनुभएका, मलाई अध्यापन गराइरहनुभएका गुरुहरूसँग नेपालमा मात्रै नभएर भारतका विभिन्न धार्मिक स्थलहरूमा अथवा चाहिँ मठ मन्दिरहरूमा रहनुभएका आध्यात्मिक गुरुहरूसँग पनि यी विषयमा छलफल गर्दै गएँ। अनि त्यसको बारेमा अनुसन्धान गर्दै जाँदा हामीहरूको सबैभन्दा हाम्रा चाल चलन, रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिका बारेमा निर्णय दिने सबैभन्दा ठुलो हाम्रो सामान्य भाषामा संविधान भनौँ, त्यस्तै एउटा संविधान निर्णय सिन्धु भन्ने छ। निर्णय सिन्धु र धर्म सिन्धु दुईवटा बडे बडे पुस्तकहरू ठुलो अनुसन्धान पश्चात लामो समयको अनुसन्धान विज्ञहरू, ज्योतिषीहरू, ऋषिहरू उहाँहरूले तयार गरेका पुस्तक छ, जो हामीहरूले बजारमा पनि भेटेर अध्ययन गर्न पनि सक्छौँ।
हजुर।
निर्णय सिन्धु भन्ने पुस्तक छ। मैले त्यो निर्णय सिन्धुको पुस्तकको पान्ना पल्टाउँदा पनि त्यहाँनिर पुनर्विवाहको बारेमा राम्रोसँग उल्लेख गरेको छ, जो कोहीले पनि सजिलै पढ्न सक्ने नेपाली भाषामै छ। त्यहाँ के भनिएको छ भन्दा हामीहरूले विवाह चाहिँ विभिन्न प्रकारका हुन्छन्, धेरैलाई हामीलाई थाहा छ। सामान्यतया हाम्रो भोगाइमा र देखाइमा के छ भन्दा मागी बिहे र अब त जुन चाहिँ अहिले यो गन्धर्व विवाह भनिन्छन्, लभ म्यारिज अथवा भागी बिहे भन्ने गरिन्छ। यो पुनर्विवाह कसले गर्ने भन्ने विषयमा मैले छोटकरीमा अलिकति हजुरहरूलाई बताउन चाहेँ।
हजुर।
हामीले विवाह गर्दाखेरि विवाहमा तीन प्रकारका स्टेज अथवा तिनीहरू दोष भन्ने गरिन्छ, कहीँ कुनै गल्ती भएका हुन्छन् कि भन्ने हुन्छ। र विवाहमा यदि हामीहरूले गर्ने कर्महरू विवाहका सायद शुभ बेलामा गर्न सकिएन अथवा घरका मान्छे अथवा बाबुआमा जो हामीले भगवान भनेर सम्झिन्छौँ उहाँकै चाहिँ राजी खुसी रहेन अथवा इष्टमित्र दाजुभाइ साथीभाइहरूकै शुभकामना प्राप्त गर्ने अवसर पाएन भने त्यतिखेरको समयलाई लग्न दोष भन्ने गरिन्छ। जस्तै हाम्रो धर्मशास्त्र ज्योतिषीयमा पनि नाडी पर्ने, राशि मिल्ने, के मिल्ने, कसो नमिल्ने, नाम मिल्ने नमिल्ने, जात थर मिल्ने नमिल्ने, यी थुप्रै कुराहरू छन्। तिनीहरूको बेमेल भयो, मिलेन भने त्यसलाई चाहिँ लग्नको दोष भन्ने गरिन्छ। त्यसै गरिकन अर्को जस्तै अघि पनि मैले भनिसकेँ, जस्तै मातापिताको आज्ञा पाइएन, आफूभन्दा अग्रजको आज्ञा पाइएन, सो काम गर्नलाई आफ्ना कुल अथवा पितृदेवहरूको आज्ञा नहुँदा नहुँदै पनि बिहेको बन्धनमा बाँधियो भने त्यसलाई भावदोष भन्ने गरिन्छ। र अर्को कस्तो भने विवाह त गरिहाल्यो, विवाह गरिसकेपछि पनि विभिन्न हाम्रा ज्ञात र अज्ञात कर्महरूले कहिले जानेर अथवा कहिले नजानेर विभिन्न गल्तीहरू पनि गर्न सकिन्छ, नचाहिँदा कामहरूमा लाग्न पनि सकिन्छ, भए त्यसलाई कर्मदोष भन्ने गरिन्छ।
हजुर।
त्यसैले लग्नदोष, भावदोष र कर्मदोष प्राप्त हुनेहरूको लागि र मैले गरेँ जस्तो महसुस भयो भने उनीहरूले पुनर्विवाह गरेर फेरि यो वैवाहिक जीवन, दाम्पत्य जीवनलाई चाहिँ उपलब्धिमूलक, शुद्ध, पवित्र बनाउन सक्छन् भनेर निर्णय सिन्धुमै लेखिएको छ। त्यसैले पुनर्विवाह आफूलाई लागेकाहरू, विशेष गरिकन अहिलेको परिप्रेक्ष्यमा लभ म्यारिज भनेर भन्छौँ, गन्धर्व विवाह गर्ने व्यक्तिहरूको लागि पुनर्विवाह निर्णय सिन्धु र विधान नीति अनुसार पनि अनिवार्य जस्तै हो। त्यसैले पुनर्विवाह उहाँको लागि यदि भइसकेपछि गोपाल चन्द्र दाईको अवस्थामा एकदमै नीतिगत तरिकाले हाम्रा शास्त्रले, विधिले, विधानले, निर्णय सिन्धुले, धर्मले दिएको पुरै अधिकारमा रहेर गर्न सकिन्छ भन्ने निर्णय चाहिँ मैले उहाँलाई पनि सुनाएँ। उहाँ यो कुरामा सहमत पनि हुनुभयो र हामी गराउने र गर्ने दुवै र आगन्तुक जतिले अहिलेसम्म पनि प्रश्न गर्दै हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, किनभने हामी बेप्रमाण धर्म विरुद्ध गएर यो गरेको कार्य चाहिँ होइन।
अब तपाईँले भन्नुभएको छ जुन गन्धर्व विवाह गर्नेहरूका लागि लग्न दोषका निम्ति पनि यो अनिवार्य जस्तै छ जुन भन्नुभयो, अब त्यस्तै अनुसरण गरेर भोलिका दिनमा र अथवा गोपालजी एकजना चलचित्रकर्मी पनि हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँको त्यो कार्यलाई पछ्याउँदै समाजका अन्य व्यक्तित्वहरूले हामी पनि 25 वर्ष पुग्यौँ, अब हाम्रो पनि 25औँ वर्ष अथवा 20औँ वर्ष अथवा 30औँ वर्ष जन्मोत्सव हामी पुनर्विवाहबाट गर्न चाहन्छौँ भनेर अरू कोही वैवाहिक गन्धर्व विवाह होइन, माघी विवाह नै गर्नुभएकोहरूले पनि भोलिका दिनमा गर्न चाहनु भयो भने त्यो सम्भव हुन्छ? धार्मिक रीति
यस्तो छ, त्यो विषयमा के छ भन्दा पहिला तपाईँको विवाहको प्रकार र आफूले गरेको विवाहलाई सम्झिनुहोस्। यो प्रत्येकका व्यक्तिगत कुरा हुन्। गन्धर्व विवाह नभएर जुन ब्रह्म विवाह भनेर माघी विवाह गरिन्छ त्यो विवाहमा पनि हाम्रा यसो मसिनरी हेर्ने भने कहिलेकाहीँ घरबाट विवाह गर्न नमिल्ने, घरमा भित्र्याउन नमिल्ने, आसोजको बेलामा विवाह गरिएका यस्ता यस्ता कर्महरूको दोष मुक्ति गर्ने एउटा मात्रै माध्यम पुनर्विवाह हो भनेर लेखेको पनि छ। त्यसैले तपाईँले यदि रहर गर्नुहुन्छ, तपाईँलाई पनि त्यो गरौँ जस्तो लाग्यो, एउटा मानव चोलामा आफूले पाएको चोलामा आफूले जोडेको यो दाम्पत्य जीवनमा कतै दोष भएर ती दोषबाट ढुकचुक ढुकचुक नरहेर खुल्ला हौँ जस्तो लाग्यो भने पहिला आफू निर्णय गर्नुहोस्, त्यही आफू अनुसारको कन्सल्ट गर्नुहोस्, तपाईँलाई कुन कुन कुरा चाहिँ उपयुक्त हुन्छन्। देखाउने रूपमा फलानुले गर्यो उसले गर्यो भन्दा मैले के कम छु र भनेर त्यसरी गर्नु चाहिँ उपयुक्त मैले पनि ठान्दिनँ होइन। आफूलाई कन्सल्ट गर्नुहोस्, यो व्यक्तिगत कुरा हुन्, यसले व्यक्तिगत लाभ हुने कुरा हो, पारिवारिक लाभ हुने कुरा हो, आत्मसन्तुष्टिको कुरा हो, आफ्नो जीवनको कुरा हो। त्यसैले कसैलाई पनि त्यस्तो अवस्था रहन्छ, त्यस्तो रख्छ भने कन्सल्ट गराउनुहोस्, कन्सल्ट गर्नुहोस् अनि गर्न चाहिँ सकिन्छ।
गोपालजी, तपाईँले अघि पनि भनिसक्नु भएको छ कि त्यति बेला तपाईँको माघी विवाह थिएन, आफ्नो एउटा चाहिँ प्रेम सम्बन्धको विवाह थियो।
हजुर।
अब तपाईँ अहिलेको जस्तो दुलादुले पनि बन्न पाएको अवस्था पक्कै पनि थिएन जस्तो लाग्छ। अब त्यही भएर पनि तपाईँलाई त अब एकचोटि दुलाहा त बन्नै पर्यो भनेर पनि रमाइलै भयो होला।
हजुर।
अब अघि पनि भन्नुभएको छ यहाँले, अलिकति मलाई त रमाइलो भयो, तर तपाईँ आफन्त साथीभाइहरूलाई जस्तो मलाई पनि तपाईँले निमन्त्रणा गर्नुभएको थियो, दुर्भाग्यवश म चाहिँ सहभागी हुन मिलेन, मैले प्रत्यक्ष अनुभव गर्न पाइनँ। तर त्यहाँ आउने आफन्त इष्टमित्र र अहिलेसम्म तपाईँले पाउनुभएको फिडब्याक अनुसार समाजमा यसको तपाईँको विवाहले के चाहिँ कुराको प्रभाव पुर्यायो होला भन्ने लाग्छ यहाँलाई, तपाईँको बुझाइमा?
त्यसमा सबभन्दा यो विवाहले चाहिँ जुन चाहिँ मेरा छोराछोरीहरूले चाहिँ यो पुनर्विवाह गराइदिए, यसमा चाहिँ सबैभन्दा शक्ति र मान्छेको प्रगतिको लागि सबभन्दा ठुलो नै परिवार हो। परिवार चाहिँ एकदमै बलियो भयो भने चाहिँ समाजमा चाहिँ त्यो व्यक्ति होस् या त्यो परिवारभित्रका मानिसहरूले चाहिँ राम्रो तरिकाले प्रगति गर्न सक्छन् र परिवारको युनिटी नै सबैभन्दा चाहिँ स्ट्रङ हो भन्ने चाहिँ देखाउने चाहिँ त्यो एउटा चाहिँ म्यासेज चाहिँ गयो। अनि साथीभाइहरूले पनि मलाई के भन्नुभयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जे होस् चाहिँ यो चाहिँ विदेशमा आइसकेपछि नि छोराछोरीहरूलाई एक किसिमको चाहिँ आफ्नो किसिमको कल्चर दिनुभयो होइन। त्यसले छोराछोरीहरूले चाहिँ तपाईँको चाहिँ जो पुनर्विवाहको चाहिँ उसमा चाहिँ जुन एउटा कन्सेप्ट ल्याए, यसमा चाहिँ जुन गर्ने भन्ने चाहिँ कुराहरू ल्याए, यसको लागि अरू चाहिँ फ्यामिलीको लागि पनि यो चाहिँ म्यासेज जान्छ, राम्रो म्यासेज गएको छ। सायद अब उहाँ गुरुजीले भने जस्तै अरूले चाहिँ अब चाहिँ व्यक्तिगत कुराहरू हुन् होइन, मेरा छोराछोरीले चाहिँ मेरो विवाह गरिदिए, मेरो र चाहिँ मेरो बुढीको विवाह पुनर्विवाह गरिदिए भन्दैमा चाहिँ अरूले नि गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। तर चाहिँ हाम्रो परिवारको चाहिँ केसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको उनीहरूको इच्छा र धर्मभन्दा विरुद्ध नगइकन गर्ने चाहिँ भएको हुनाले चाहिँ यो हाम्रो लागि ठिक छ र धर्मलाई आधार मानेर गर्दा पनि ठिक छ। र यसको चाहिँ सबैभन्दा ठुलो पक्ष भनेको के त भन्दाखेरि चाहिँ समाजमा परिवारको चाहिँ इम्पोर्टेन्ट कति हुन्छ, परिवार चाहिँ मिलेर बस्दाखेरि के चाहिँ सन्देश जान्छ भन्ने कुरो चाहिँ, जस्तै अहिले चाहिँ तपाईँको चाहिँ अब यो धेरै कुरा तपाईँले पहिला पनि कुरा राख्नुभयो, जस्तै परिवार चाहिँ छुट्टिने आदि इत्यादि मनमुटाव हुने, यो चिजलाई नि धेरै स्ट्रङ चाहिँ लिएर चाहिँ जाने चाहिँ एउटा चाहिँ सन्देश दिएको छ। र मलाई धेरैले चाहिँ साथी आज म चाहिँ मन्दिरमा गएको थिएँ, मन्दिरमा जाँदाखेरि चाहिँ यहाँका चाहिँ यो बाल्टिमोरका चाहिँ विद्वानहरू चाहिँ भेटिनु भयो, उहाँहरूले पनि तपाईँले एकदमै राम्रो चाहिँ काम गर्नुभयो या तपाईँको छोराछोरीहरूले राम्रो गरे, यसले परिवारको इम्पोर्टेन्ट बताउँछ र परिवार एकजुट हुनुपर्छ, परिवारमा बेमेल हुनुहुन्न भन्ने चाहिँ सन्देश दियो। Thank you भनेर चाहिँ भन्नु मलाई खुसी लाग्यो झन् चाहिँ।
एकदम। प्रणयजी, जस्तो तपाईँले अब सामान्य पहिलो भर्खरका युवा युवतीको बिहा त पक्कै धेरै गराउनु भएको छ। अब अहिले अब यो यति 25 वर्षको पुनर्विवाह पक्कै पनि तपाईँले थोरै मध्येको एउटा विवाह होला यो तपाईँको अनुभव पनि। भनेपछि त्यो वैदिक विधि हुन्छ नि, पहिला चाहिँ नवविवाहितहरूले गर्ने विधि र अहिले 25 वर्षमा गर्ने विधिहरूको फरक चाहिँ के हो धार्मिक अनुष्ठान?
अब पहिला नवजोडीले गर्ने विवाह र दम्पतिले, यो जस्तै यो विवाहको टाइटलमै फरक हुन्छ। कारण के भन्दा पहिला नव जुन चाहिँ दुलहा दुलहीले गर्ने अथवा हुन्छन् तिनीहरूको विवाह र यसलाई दम्पति विवाह भन्ने गरिन्छ।
हजुर।
त्यसैले यसमा हुने विवाह र यसमा हुने विवाहमा केही केही कर्महरू चाहिँ गरिँदैन।
जस्तो?
जस्तो सामान्य भाषामा बुझ्दाखेरि जो हामीहरूको भाषामा गोडा धुने र कन्यादान गर्ने भन्ने नवजोडीमा हुन्छ, यसमा शुभदान भन्ने आउँछ, गोडा धुने भन्ने चाहिँ त्यहाँ चल्दैन, हुँदैन।
हजुर।
अनि अर्को त्यसपछि जुन सिन्दुर आदिको काम हुन्छ, यो पुनर्विवाहमा सिन्दुर आदिलाई दिव्य सिन्दुर भनिन्छ, जुन भारतीय मुलुकमा असाध्यै चल्छ, हाम्रोमा पनि छ। अब यो भारतीय मुलुकहरूमा इन्डियातिर असाध्यै यो दिव्य सिन्दुरको मा असाध्यै ठुलो चर्चा गरेको पाइन्छ। हाम्रो वेद अनि विज्ञान अनि तपाईँको गएर यो विवाह कर्मागत भन्ने चाहिँ एकजना भारतीय ज्योतिषले लेख्नु भएको छ, त्यसमा पनि दिव्य सिन्दुर अघि गोपाल दाईले जोड्नुभयो, त्यही टाइटलसँगै जोडिन्छ। जुन सिन्दुर एकपटकको सिन्दुर थियो त्यसलाई पुनर्विवाह गरिसकेपछि त्यसलाई दिव्य जन्म जन्मसँग निरन्तरता रहिरहोस्, दिव्यता र समृद्धिको लागि सङ्केत भनेर दिव्य सिन्दुर प्रदान गर्ने गरिन्छ। त्यो बाहेकका अरू कर्महरू सबै गर्न मिल्छ, तिनी बाहेकका अरू कर्महरू सबै गर्न मिल्छ।
हजुर।
त्यसैले यी कर्ममा केही केही कुरा बाहेक अरू सबै गर्न अघिल्लो र पछिल्लो दुवै विवाहमा गर्न सकिन्छ।
अब तपाईँले यस्तो विवाहहरू पहिला पनि गर्ने मौका पाउनु भएको थियो?
वास्तवमा भन्ने भने यो पूर्ण विधिले विवाह गरेको गोपाल चन्द्र दाईको विवाह नै मेरो पहिलो विवाह हो पुनर्विवाहमा।
ओके।
तर त्यस पश्चात अलि दिन मात्रै भयो, त्यसपछि पनि मैले 3 जोडीको त पुनर्विवाह उहाँकै विवाह देखेर, उहाँलाई चिन्दैनन् तर देखे, फेसबुकमा देखे अथवा मिडियामा देखे, उहाँहरूलाई मैले 2 दिन अगाडि पनि पेन्सिल्भेनियामा गएर एक जोडीको फेरि पनि विवाह गराएँ। उहाँहरूले भन्नुभयो बाहिर अझै आउन सकेन तर साह्रै जाति लाग्यो जीवन जोड्ने, किनभने यसको पछाडि अझै अलि प्रसङ्ग अलि लामो रह्यो भने त्यहाँ मैले केही अर्को कुरा पनि हजुरलाई बताउँला यही मार्फत, हजुरहरूलाई पनि जानकारी हुन्छ, सुन्ने हेर्ने श्रोता दर्शकहरूलाई पनि जानकारी हुन्छ। त्यसैले त्यसपछि पनि मैले लगत्तै 3वटा अरू विवाह गराइसकेँ।
हजुर। अब यो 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 विवाह गर्दाखेरि जस्तो गोपालजीको 25औं जुन वर्षको उपलक्ष्यमा पुनर्विवाह तय भयो, यो चाहिँ त्यो 25औं वर्षको तिथि हेरेर गर्नुभयो कि लगन हेरेर गर्नुभयो?
यसको परम्परा राम्रो भइरहेको छ। असाध्यै राम्रो पोइन्टमा आउनुभयो हजुर। अहिलेसम्म मैले थुप्रै मिडियाका साथीहरूसँग कुरा गर्ने अवसर पाएको थिएँ, यो पोइन्टमा उहाँहरू आउनु भएको थिएन, तपाईँले चाहिँ भेट्टाउनु भयो। यो किन 25 वर्षमा गर्नुको कारण के त? के 25 वर्षभन्दा पहिला गर्न मिल्दैन?
हजुर।
यसको सही उत्तर हो पुनर्विवाह पहिलो विवाहपछि 1 वर्ष पुगेपछि जहिले पनि गर्न मिल्छ। तर 25 वर्षमा यसको यत्रो धेरै महत्त्व किन त? यसमा ज्योतिषीय मान्यता छ।
हजुर।
ज्योतिषीय मान्यतामा जाउँ, म अलिकति गएँ, एकछिन समय लिन्छु हजुरको। ज्योतिषीय मान्यतामा सूर्य र चन्द्रमाको गतिलाई गणना गर्ने गरिन्छ। हाम्रा प्रत्येक दिन रात समय आयु सबै सूर्य र चन्द्रमाको गतिमा आधारित छन्।
हजुर।
र सामान्य गणितीय हिसाबले हेर्दाखेरि पनि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दाखेरि 29.5 दिन 29.5 समयमा एक चक्कर लगाउने गर्छन्। तिनै चन्द्रमाको आधारमा रहेर चन्द्रमाले यो पृथ्वीलाई 103 पटक चक्र लगाउँदाखेरिको युगलाई एक चन्द्र युग भन्ने गरिन्छ, जसलाई प्रकृति भन्ने गरिन्छ, नेचर भन्ने गरिन्छ, नेचर प्रकृति युग भनिन्छ।
हजुर।
अनि अर्को 103 पटक चक्र लगाउँदाखेरि त्यसलाई चाहिँ वृद्धि युग भन्ने गरिन्छ, जसलाई ग्रोथ भन्ने गरिन्छ। भने अर्को एक पटक 103 पटक परिक्रमा लगाउँदाखेरिकोलाई सिद्धि युग भनिन्छ। यी टोटलमा गर्दाखेरि पूर्ण समग्रमा 309 पटक चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने भएकोले गर्दा सिद्धि प्राप्त हुन्छ। त्यसैले यसलाई चन्द्रो लग्न भनिन्छ। त्यही चन्द्रो लग्नलाई अङ्ग्रेजीमा सिल्भर जुबिली भनिन्छ। यसको मतलब त्यो हाम्रो पूर्वीय दर्शन अथवा हाम्रो नेपालमा मात्रै अथवा भारतमा मात्रै होइन, संसारभरि नै सिल्भर जुबिली त्यहाँबाट आएको। त्यसैले 25 वर्षकै बेलामा गर्नै पर्छ भन्ने भन्दा अगाडि गर्न हुँदैन भन्ने होइन, तर 3 चक्र पुरा हुँदा पहिलो चक्र नेचर प्रकृति, दोस्रो चक्र वृद्धि ग्रोथ र तेस्रो चक्र सिद्धि, जसलाई चाहिँ प्रोस्पेरियस भनिन्छ। एउटा दाम्पत्य जीवनको सिद्धिको समय पूर्ण भएर अब सुख सम्पन्न सिद्धि आरोग्य ऐश्वर्यताका लागि पद अगाडि बढाउने समय भएकोले यसलाई सिल्भर जुबिली अथवा चन्द्र लग्न भनिन्छ। त्यसैले 25 वर्षमा गर्ने र मनाउने चलन आएको। यो ज्योतिष
अब हजुर, सामान्यतया 25औं वर्ष अथवा वर्षगाँठ मनाउँदाखेरि जुन हामी गते गर्छौँ त्यो गतेलाई विशेष ग्राह्यता दिएर गर्ने गरिन्छ। कुनै दिन त्यो गते बुधबार पऱ्यो भने अब अमेरिकामा चाहिँ विशेष गरी अलिकति सजिलो पनि खोजेको हुनाले अघिल्लो शनिबार अथवा अघिल्लो बिदाको दिन पार्ने चलन पनि छ सामान्यतया। अब अहिले चाहिँ अनि हाम्रो चाहिँ नवदम्पतिको विवाह गर्दा चाहिँ लगन नजोडिकन लगन नभएको बिहे हुँदैन भने यो 25औं वर्षको लागि लगन जोड्न पर्दो कि पर्दो रहेछ?
पर्छ, पर्छ। जस्तै अघि मैले भने कसैको विवाह भएको समयले 309 चन्द्रको परिक्रमा पुरा भइसकेपछिका विवाह जुर्ने शुभ मुहुर्त र शुभ दिनमा विवाह गर्न सकिन्छ।
हजुर।
विवाह नजुरेको र लग्न नजुरेको दिनमा गर्न पाइँदैन।
लगन चाहिँ हुनै पर्यो।
लगन चाहिँ हुनुपर्छ, बिना लग्न चाहिँ शुभ हुँदैन।
ए तर हाम्रो विवाह उत्सव चाहिँ लगन हेरिँदैन सामान्यतया। अब यति गते विवाह भएको थियो भने त्यही गतेलाई पारेर अब अथवा तिथि पारेर प्रायः जसो मनाउने चलन पनि छ।
हो, अहिले त अझ भएन, विकेन्डमा मनाउने चलन छ भनौँ।
त्यही भएर अलिकति सजिलोका लागि अगाडि पछाडि सार्ने चलन पनि छ।
हो, हो।
अब त्यसो हो भने तपाईँले यो विवाह सम्पन्न गरिसकेपछि अर्को 3वटा पनि गरिसके भन्नुभएको छ। अब यसको सन्देश अब धार्मिक दृष्टिकोणबाट र सामाजिक दृष्टिकोणबाट पनि अगाडि कसरी बढेको, त्यो दिनदेखि आजको दिनसम्म, जुन दिन तपाईँ गोपालजीको विवाह सम्पन्न गराउनु भयो त्यो दिनबाटै कुराकानी पक्कै पनि उठेको छ समाजमा, होइन, पक्षमा विपक्षमा, कौतूहलतामा भने अब तपाईँले त्यसपछि दुईटा तिनवटा गराइसक्दा आजको दिनसम्म आउँदाखेरि यसको पृष्ठभूमि अथवा यसको सन्देश के र कसरी गएको जस्तो लाग्छ गुरुजी यहाँलाई?
अब यसमा मैले ती कुरामा त हजुरको कुरामा जानभन्दा पहिला एउटा रमाइलो अथवा छोटो पौराणिक कथा पनि जोडिहालौँ। हामी सबैले राम्रोसँग चिनेका छौँ, सुनेका छौँ र हेरेका छौँ श्रीरामको कथा।
हजुर हजुर
भगवान श्रीराम प्रायले हामीले सुनेका छौँ। भगवान श्रीराम जङ्गलबाट फर्के अथवा जुन चाहिँ वनवास जानुभयो, वनवासबाट फर्केर आइसकेपछि सीतालाई अग्नि परीक्षा गराइयो अरे भन्ने चाहिँ सुनियो। हामी धेरैले पढिरहेका पनि छौँ, सुनेका पनि छौँ।
हजुर
यो अहिले जुन यसो यो विवाहको सन्दर्भ खोज्दै जाँदाखेरि मैले एउटा पुस्तक भेटाएँ र त्यो पुस्तकमा अध्ययन गर्न पनि पाइयो। एकजना भारतीय मूलका आदित्य रामायखन भन्ने महाराजले लेख्नु भएको रहेछ पुस्तक। त्यहाँ के देखियो भने भगवान श्रीरामको विवाह अयोध्याका राजा दशरथका छोरा राम र जनकपुरका राजा जनककी छोरी सीताको विवाहपछि उहाँहरू 11 वर्षसम्म अयोध्यामा बस्नुभयो। त्यसपछि उहाँहरूलाई 14 वर्षको वनवासको तय भयो। 14 र 11 वर्ष हुँदा 25 वर्ष भए। त्यसपछि फर्केर जब अयोध्यामा आएर राजा गर्न थाल्नुभयो, अयोध्याका केही गाउँका मान्छेहरूले मेरो राज्य कस्तो भयो त भनेर रामले आफ्नो राज्यको अवलोकन गर्दै जाँदा कुनै कुनै मान्छेले आफ्नो घराइसी झगडामा थैत त माइत गएकी यत्रो दिन हराएकी श्रीमती मैले भित्राउँछु, म राम जस्तो हो र अरूले लगेकी श्रीमती ल्याएर आउने भनेर भनिसकेपछि भगवान रामलाई मनमा कौतूहलता जाग्यो, ओहो मैले यत्रो राम राज्य त गर्ने भएँ, सबैलाई चाहिँ सुख शान्ति दिन्छु भने, तर सामान्य मान्छेले त यसलाई सजिलै त लिएको रहेन रहेछ, मैले यसको लागि पनि केही पुष्टि दिनुपर्छ भनिसकेपछि सीता मातालाई अग्नि परीक्षा गराइयो, जहाँ अग्निले दहन गर्नु भएन।
हजुर
तत्पश्चात त्यतिखेर जुन चाहिँ रामको युगमा, त्रेता युगमा पनि ऋषिहरूले राम 25 वर्षको त्यो विवाहपछि फेरि पुनर्विवाह गराउनु भएको आख्यान त्यहाँ पनि पाइन्छ। जुन आख्यानको प्रमाण अहिले हाम्रो नेपालमा विवाह पञ्चमी मनाउने गरिन्छ, धेरै महानुभावलाई थाहा छ त्यसको आधार के छ कसो छ, तर त्यही समयबाट नै विवाह पञ्चमीमा हवन सुरु गरिएको हो। त्यसैले पनि 25 वर्षको यो विवाह असाध्यै शुभ हो। रामराज्य अथवा राम सीताको पुनर्विवाह जस्तै विवाह भन्ने छ भने हजुरले दिएको प्रश्नमा आएँ म। अब समाजमा कस्तो असर परिरहेछ, कसरी लिइरहेछन् समाजमा? समाजमा दुई थरीका मान्छे नभए त एउटा चिज अगाडि बढ्दै बढ्दैन, तर धेरै जसो महानुभावहरू असाध्यै खुसी हुनुहुन्छ।
हजुर।
प्रश्न गरिरहनु भएको छ मलाई, कसैले ओहो मेरो 2 वर्ष अगाडि 25 वर्ष नेटो काटेको थियो, त्यतिखेर थाहा भयो भए मैले पनि गर्थेँ होला, कसो गर्थेँ होला, अथवा कसैले आफ्ना वर्षहरू गन्दै हुनुहुन्छ। अनि अर्को कुरा कस्तो रह्यो भन्दा विवाह भनेको मनोरञ्जन र उत्सव मात्रै होइन, यसको पछाडि सत्यता, वैधता, व्यावहारिकता पनि छ, जसले विभिन्न प्रकारका दोषबाट मुक्त गर्ने, जीवनलाई सुख बन्ने, समृद्धि गराउने, पुण्य बनाउने अवसर पनि हो।
हजुर। हजुर।
त्यसैले आफ्नो जीवन र आफ्नो अवसरलाई सदुपयोग गर्नुपर्छ भन्ने हामीहरूले सन्देश पनि दिएका छौँ। असाध्यै उत्साहित हुनुहुन्छ। जतिसँग मेरो कुराकानी भएको छ, मैले चाहिँ यसको विपक्षमा कुरा गरेको चाहिँ अहिलेसम्म भेटाएको चाहिँ छैन, मसँग आउनु भएको छैन। हुनसक्छ अब केही कुरा भयो भने मैले जाने जतिका र मेरा खोजले भेटे जतिका कुराहरूलाई व्याख्या गर्ने कोसिस गर्नेछु। अझै नयाँ कुरा रहेछ भने पनि म जान्न र सिक्न तयार छु।
एकदमै राम्रो कुरा यो, एउटा शुभ कुराहरूले, राम्रो कुराहरू समाजमा त्यसलाई पछ्याउनु पनि पर्छ, अवलम्बन पनि गर्नुपर्छ भोलिका दिनहरूमा भन्ने लाग्छ हामीलाई। र तर यी कुराहरू कुनै कुनै धार्मिक अथवा सामाजिक उसमा विवादित चाहिँ नरहोस्। राम्रा कामहरूको हामी गोपालजीले ल्याउनु भएको, तपाईँले ल्याउनु भएको, गर्नुभएका यी राम्रा कुराहरूलाई भोलिका दिनमा समाजमा पोजिटिभ रूपमा अगाडि बढोस्, हामी यो पनि कामना गर्न चाहन्छौँ। गोपालजी, अब तपाईँतिर आएँ। तपाईँ एकजना कुशल चलचित्र निर्देशक, एकजना कलाकार पनि हो तपाईँ आफै। तपाईँको त्यो आफ्नो कलाकारिताको क्षेत्र अहिले चाहिँ कहाँ पुगेको छ गोपालजी? त्यसलाई कहाँ लगेर बिट मार्नु भएको छ कि तपाईँ ब्रेकमा हुनुहुन्छ कि अलिकति थोरै त्यतातिर पनि कुरा गरौँ न।
अब कलाकारिताको क्षेत्रमा, चलचित्रको क्षेत्रमा चाहिँ अहिले चाहिँ अलिकति मौनै छु। तर चाहिँ अब केही समयमा चाहिँ म फेरि चाहिँ कमब्याक हुँदैछु।
हजुर।
स्क्रिप्टहरू चाहिँ लेखिराखिएको छ। अब एक दुई वर्ष जति लाग्छ, किनभने अब छोरी भर्खरै ग्रेजुएसन भई, छोरो ग्रेजुएसन भइसकेपछि उनीहरूको चाहिँ अलिकति सेटल भइसकेपछि अनि म फेरि मेरो आफ्नो कर्ममा फर्किन्छु। अब भित्री चाहिँ एकदमै गोप्य रूपले चाहिँ स्क्रिप्टको कामहरू चाहिँ भइरहेको छ।
हजुर।
र चाहिँ मैले अन्तिम सास हुनेजेलसम्म नि मैले नेपाली चलचित्र उद्योगलाई चाहिँ छोड्दिनँ, किनभने जुन चाहिँ मेरो पहिचान दिएको छ नेपाली चलचित्रले दिएको हो, त्यसको लागि चाहिँ मेरो अन्तिम समयसम्म पनि म निरन्तर हुनेछु। र चाहिँ
गोपालजी, एकदमै तपाईँ एउटा कुशल कलाकार हो। तपाईँसँग सङ्गत गर्ने मौका मैले नेपाल रहँदा पनि प्राप्त गरेको थिएँ।
हजुर।
त्यस कारणले तपाईँ जस्तो कुशल व्यक्तिहरूले त्यो क्षेत्रको एउटा निरन्तरता पाउनुपर्छ भन्ने मलाई पनि लाग्छ। र यहाँले त्यो ब्रेक टाइमबाट अगाडि बढ्नु होला, शुभकामना दिन चाहेँ। तर तपाईँ बेला बेलामा तपाईँ आफू पनि एकजना चर्चित मान्छे जस्तै बेला मौकामा त्यो आफैले आफैलाई चर्चित पनि तपाईँ बनाउनुहुन्छ काम कार्य गरेर। जस्तो नेपालमा तपाईँले तरकारीवाले एकचोटि चर्चित भएको चाहिँ पात्रलाई लिएर नायिका बनाएर चलचित्र लम्फू बनाउनु भयो होइन।
हजुर।
त्यसबाट एउटा एक किसिमको चर्चा तपाईँले प्राप्त गर्नुभएको थियो त्यो चलचित्र क्षेत्रमा। अनि त्यसपछि त्यो चटक्कै छोडेर तपाईँ अहिले फेरि 25औँ वर्षमा अर्को पुनर्विवाह गरेर अर्को एउटा चर्चा यहाँले प्राप्त गर्नुभएको छ। नेपालका मिडियाहरूले तपाईँको पुनर्विवाहलाई छापेका छन्, त्यसमा पनि तपाईँको पुनर्विवाहको कुरा पनि चलेको छ। त्यो चर्चा सँगसँगै तपाईँले त्यही अस्तिको उत्सवमा फेरि अर्को पनि काम सुरुवात गर्नुभएको छ गोपालजी। तपाईँले विदेशमा प्रवासमा रहेका कार्यक्रमहरूमा बजेका गीत सङ्गीतबाट कलाकारहरूले रोयल्टी पाउनुपर्छ भनेर तपाईँले रोयल्टीको कुरा पनि उजागर गर्नुभएको छ।
अब यो चर्चाका लागि मात्रै हो कि गोपालजी, तपाईँले साँच्चै नै यो कुरा चाहिँ कलाकारहरूको पक्षमा जानुपर्छ भन्ने कुराले यो कुरा निकाल्नु भएको, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, यो कुरा चाहिँ तपाईँको चाहिँ म कलाकारको म एउटा चाहिँ सर्जक पनि हो। सर्जकको पीडा के हुन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ बुझ्छु राम्रोसँग, किनभने मेरो चाहिँ लगभग चाहिँ यत्रो जीवन चाहिँ 50 वर्ष काटिसकेँ, लगभग 30 वर्ष मेरो कलाकारितामा छ। र तपाईँको चाहिँ जस्तै किन त यो किन सुरुवात गरियो भन्दाखेरि चाहिँ जस्तै जति पनि हामीलाई प्रवासमा चाहिँ हामीलाई जोड्ने भनेको चाहिँ गीत सङ्गीतले नै हो। हाम्रो मुलुकसँग जोड्ने भनेको गीत सङ्गीत र चलचित्रले नै हाम्रो नेपाली चलचित्रले नै हाम्रो देशसँग जोडेको हुन्छ हामी प्रवासमा भए पनि। अब तपाईँको चाहिँ यहाँ कस्तो छ त भन्दा डिजेहरू छन्, उनीहरूले चाहिँ एउटा कार्यक्रम गर्छन्, त्यो बाबत चाहिँ पैसा लिएका हुन्छन्, त्यो कार्यक्रममा चाहिँ हाम्रा नेपाली गीत सङ्गीतहरू चाहिँ गुन्जिएका हुन्छन्, त्यसैमा चाहिँ नाचिरहेका हुन्छौँ हामीहरू। तर उनीहरूको गीत चाहिँ बजाइएको हुन्छ र त्यो बाबत चाहिँ तपाईँको चाहिँ पैसा लिइएको हुन्छ। यहाँ जुन चाहिँ तपाईँको चाहिँ प्रोफेसनल्ली चाहिँ लागेका चाहिँ डिजे कम्पनीहरू, इभेन्ट कम्पनीहरू, इभन चाहिँ तपाईँको रेस्टुरेन्टहरूमा चाहिँ तपाईँको चाहिँ हाम्रा गीतहरू चाहिँ हल्का बजिराखेका हुन्छन्। तर त्यस बापत केही रकम पनि हामीले छुट्याइँदैन, जो चाहिँ प्रोफेसनल्ली उनीहरूले पैसा लिएर गरेका हुन्छन् भने यो त अन्याय भयो। अब यो चाहिँ सुरुवात त एउटाले गर्नै पर्छ भन्ने भएर चाहिँ तपाईँको चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ आजभन्दा केही महिना अगाडि चाहिँ नेपालको चर्चित सङ्गीतकार चाहिँ चेतन सापकोटा आउनुभएको थियो अमेरिकाको भ्रमणमा।
हजुर। हजुर।
त्यति बेला चाहिँ उहाँले चाहिँ हामी चाहिँ टुरमा हिँड्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो, यत्रा रेस्टुरेन्टहरू रहेछन्, यस्ता हुन्छन्, अलिअलि सङ्कलन भइदियो भने नि नेपालमा चाहिँ त्यो सर्जकहरूले चाहिँ पैसा पाउँथे, यो पहल गर्न कसरी सकिन्छ भनेर चाहिँ ठ्याक्कै हामी चाहिँ टुरमा हुँदाखेरि चाहिँ भन्नुभएको थियो। त्यो चिजले चाहिँ मलाई चाहिँ क्लिक गरिराखेको थियो र चाहिँ त्यो त एउटा चाहिँ त मौका त आउनु पर्यो। त्यो मौका आएको बेलामा चाहिँ यो चाहिँ यसको सुरुवात गर्नुपर्छ भनेर चाहिँ यो चर्चाको लागि होइन कि यो चाहिँ तपाईँको चाहिँ अभियान हो, यो आवाज हो, यो चाहिँ तपाईँको नैतिक दबाबको लागि पनि चाहिँ यो चाहिँ काम गरिएको र यसमा चाहिँ मेरो पुनर्विवाहको सन्दर्भमा जति पनि चाहिँ गीत सङ्गीतहरू चाहिँ बजे मेरो चाहिँ त्यो कार्यक्रममा, त्यस बापत मैले चाहिँ $150 चाहिँ छुट्याएको छु। प्रेमराजा महत र चाहिँ भाबु दिदी हुनुहुन्छ, उहाँको मार्फत इनासका अध्यक्ष राहुल केसीलाई हस्तान्तरण गरेर यो अभियान चाहिँ सुरु गर्नुहोस् भनेर त्यो जिम्मेवारी दिएको छ। यो चर्चाको लागि होइन, यो अभियान र आवाज हो, यो चाहिँ नैतिक दबाब पनि हो।
अब यो अभियानले कसरी निरन्तरता पाउँछ र यसमा तपाईँको कसरी संलग्नता रहँदै जान्छ?
अब यसको विषयमा चाहिँ तपाईँको चाहिँ अनलाइन खबर भन्ने पत्रिकाले चाहिँ तपाईँको चाहिँ हाम्रो लोकतारा हुनुहुन्छ, वरिष्ठ चाहिँ लोकगायक चाहिँ प्रेमराजा महतज्यूले नै एउटा इन्टरभ्यू दिइसक्नु भएको छ दाजुले कि हामीले यसलाई चाहिँ अमेरिकाभरि चाहिँ यसलाई चाहिँ अभियानको रूपमा चाहिँ एउटा टिम बनाएर सञ्चालन गर्छौँ भनेर दाइले चाहिँ हामीलाई मोरल सपोर्ट पनि गर्नुभएको छ र उसले मिडियामा पनि बोल्नुभएको छ। र यसमा चाहिँ हामीले अब इनास छ जुन चाहिँ कलाकारहरूको संस्था, त्यो संस्थाले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ टाइअप गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाएर चाहिँ अमेरिकाभरि चाहिँ हामीले चाहिँ योजना चाहिँ फैलाउने विचारमा छौँ। र यसले यहाँ चाहिँ सफलता हासिल गर्न सक्यो भने तपाईँको चाहिँ अरू देशहरूमा पनि चाहिँ पक्का पनि चाहिँ यसको चाहिँ अभियान चल्छ। र चाहिँ यदि हामीले यो अभियान सफल बनाउन सकियो भने तपाईँ कम्तीमा पनि तपाईँको चाहिँ लाखौँ डलर चाहिँ तपाईँको चाहिँ नेपाली स्रष्टाहरू जुन चाहिँ गीत सङ्गीतमा लाग्नुभएको छ, रोयल्टी बाबत प्रतिलिपि अधिकारका कुराहरूमा चाहिँ यसले चाहिँ टेवा पुग्छ। तर यो चिजलाई चाहिँ तपाईँको चाहिँ प्रतिलिपि अधिकारको चाहिँ कार्यालय चाहिँ नेपालमा पनि छ, रोयल्टी सङ्कलन कार्यालय पनि नेपालमा छ। तीसँग चाहिँ पक्का पनि चाहिँ इनास चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय कलाकार समाज छ त्यसले चाहिँ टाइअप गरेर यसलाई कानुनी रूपले, जस्तै यहाँ चाहिँ त अब यो त अभियान हो, यो अभियान भइसकेपछि अब यहाँको अमेरिकाको चाहिँ कानुनले चाहिँ यसलाई कसरी चाहिँ तपाईँको चाहिँ ल्याउँछ भन्ने कुरो पनि मुख्य कुरा हुन्छ। यो चाहिँ अब यो काम चाहिँ हामी सबै मिलेर इनासको चाहिँ पहलमा दाई चाहिँ प्रेमराजा महत दाईको चाहिँ उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ, त्यही अनुसार अगाडि बढ्छ र यो सफल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने त यसलाई सफल बनाउनुको लागि चाहिँ तपाईँहरूको पनि धेरै ठुलो चाहिँ हात हुन्छ, तपाईँहरूले पनि यसलाई मोरल सपोर्ट गर्नुहुन्छ। किनभने यो व्यक्तिगत स्वार्थको लागि नभइकन एउटा संस्थाको चाहिँ तपाईँको चाहिँ प्रतिलिपि अधिकारको कुरामा चाहिँ हामीले चाहिँ जोड दिएका हौँ।
एकदमै धेरै धेरै धन्यवाद गोपालजी, तपाईँले यो सुरु गर्नुभएको यो अभियानले सार्थकता पाओस् र निरन्तर अगाडि बढोस्, हाम्रो पनि शुभेच्छा छ।
यसमा सबैको सहयोग पक्कै पनि रहनेछ भन्ने विश्वास गर्दछु। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। गोपालजी, मैले अघि भने तपाईँ एकजना कलाकार पनि हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। अब तपाईँको कमब्याक कसरी र कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् त, कसरी हुन्छ?
अघि नै मैले भनिसकेँ, अब लगभग चाहिँ 1 वर्ष जति चाहिँ मेरो छोराको ग्रेजुएसन सकिएपछि लगभग 2 वर्षको चाहिँ अन्तरालमा चाहिँ या 3 वर्ष, बढीमा 3 वर्षपछि चाहिँ म एउटा राम्रो सिनेमा लिएर चाहिँ फेरि चाहिँ दर्शकमा चाहिँ म फेरि चाहिँ रिन्यू गर्न आउँछु। जसरी पुनर्विवाह गरेँ त्यसरी नै पुनर्सिनेमाको चाहिँ कन्सेप्ट अनुसार चाहिँ म चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ पक्का पनि आउँछु। तपाईँहरूको शुभकामना सधैँ छ, सबैको शुभकामना। म पुनर् चलचित्र निर्माण, पुनः चलचित्र निर्देशनमा चाहिँ म अबको 3 वर्षभित्रमा चाहिँ म पक्का पनि आउँछु।
हस्, एकदमै यहाँलाई पुनः शुभेच्छा व्यक्त गरेँ। कार्यक्रममा एकदमै अन्त्यमा छौँ। पण्डित रामप्रसाद घिमिरेजी, तपाईँले आज हामीलाई आफ्नो विचार व्यक्त गरिदिनु भयो, भावनाहरू राखिदिनु भयो र प्रवासमा रहेर पनि धर्म, संस्कृति र सङ्गतिलाई अगाडि बढाउन लागि पर्नु भएको छ। अब प्रवासबाट यसलाई हामीले कसरी अगाडि बढाउन सकिँदो रहेछ, 30 सेकेन्डमा आफ्नो कुरा सही ऱ्यापअप गरिदिन अनुरोध गरेँ घिमिरेजी।
धेरै धेरै धन्यवाद। हामी चाहिँ प्रवासमा छौँ। हामी यहाँ भइसकेपछि हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, हाम्रो इज्जत, हाम्रो मान प्रतिष्ठा, यदि हामीले हाम्रा संस्कार, संस्कृति, बोली चाली, वेशभूषा, धर्म संस्कारलाई छोड्दै गयौँ भने यिनीहरूसँगै हाम्रो पहिचान नष्ट भएर जान्छ। त्यसैले धर्म, संस्कार, संस्कृति, पहिचान भनेका हाम्रा चाहिँ अस्तित्व हुन्। आफ्नो अस्तित्व कायम गर्न हामी आफै लागेनौँ भने हाम्रो अस्तित्व अरू कसैबाट कायम हुँदैन। त्यसैले सम्पूर्ण प्रवासमा रहनुभएका, अहिले त देशभित्रै रहनुभएकालाई पनि अनुरोध गर्न पर्ने अवस्था आइसकेको जस्तो देखिन्छ। सबैभन्दा ठुलो सम्पत्ति भनेको संस्कार हो, धर्म हो, आफ्नो एउटा मान मर्यादा हो, जुन हाम्रो पहिचान हो। त्यही पहिचानले आज हामी प्रवासमा विदेशमा छँदा पनि हाम्रो आफ्नो तरिकाले, आफ्ना धर्म संस्कारका तरिकाले बाँच्न पाएका छौँ, जिन पाएका छौँ र आफ्नो धर्म संस्कारलाई निरन्तरता गर्न पाएका छौँ। यसमा सबैको होमा हैसियत रहनु जरुरी छ। हो, विभिन्न कारणहरू हुन सक्छन्, कोही जोडिन सक्छौँ, कोही जोडिन सक्दैनौँ, ती कारणहरू आफ्नो ठाउँमा छन्। त्यसैले यिनीहरू सबै कामहरूले जोड्ने काम गर्ने हो, तोड्ने, हामी जोड्ने संस्कृतिका मान्छे हौँ, हामी तोड्ने संस्कृतिका मान्छे होइनौँ। त्यसैले यी कार्यहरूमा जोडिनु हुन सबैलाई आग्रह गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद घिमिरेजी। गोपालजी, जाँदा जाँदै अन्तिममा तपाईँको शुभेच्छा के छ?
हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै सुनिदिनु भएकोमा त धेरै धेरै धन्यवाद छ। र चाहिँ जतिले चाहिँ मलाई चिन्नु भएको छ, म पक्का पनि चाहिँ एकचोटि फेरि चाहिँ पुनर्निर्देशनमा चाहिँ फर्किनेछु, प्रतीक्षा गर्नुहोला। मिठो एउटा चाहिँ कोसेली लिएर चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ 3 वर्षभित्रमा चाहिँ पक्का पनि आउनेछु र तपाईँसँग चाहिँ मैले हलमा भेट्नेछु। त्यसको लागि त्यति बेला चाहिँ कुरेर बसिदिनु होला। धन्यवाद।
हस्, पक्कै पनि यो दिन नेपाली दर्शकहरूले फेरि पाउनेछन् चलचित्र निर्देशक गोपाल चन्द्र लामिछानेको अर्को चलचित्र निर्देशन गरेको चलचित्र हेर्न अवसर पाउनेछन् भन्ने जुन हामी आशा गर्छौँ। यहाँलाई पनि शुभेच्छा व्यक्त गरेँ। कार्यक्रम अन्त्यमा छौँ। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँले आज हामीलाई enepalese.com, हाम्रो usa.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो र 91.6 मेगाहर्जको सयपत्री एफएममा हामीलाई सुन्नुभयो। हामीलाई हेर्ने दर्शक र सुन्ने श्रोता यहाँहरू सबैजनालाई आजका मेरा अतिथि चलचित्र निर्देशक गोपाल चन्द्र लामिछाने र पण्डित रामप्रसाद घिमिरेजी र म विनय यादवको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मका लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद। नमस्कार।
नमस्कार।